रश्मि पनेरुका पाकिस्तानी साथी सिकन्दर अहमदले तोडे मौनता, टिकटक मार्फत खोले रश्मि पनेरुका झुटको खेती। अन्तत रश्मि पनेरुका पाकिस्तानी साथी सिकन्दर अहमदले लामो समयको विवाद पश्चात उनले आफ्नो मौनता तोडेका छन्। योगेन्द्र भाट रश्मिका श्रीमानले श्रीमती पैसाको लागि आफ्नो पाकिस्तानी साथी सिकन्दरसँग लागेको आरोप लगाएपछि उनले आफ्नो टिकटक आइडी डिएक्टिभेट गरेका थिए। लामो समयदेखि रश्मि पनेरु विवादमा तानिएका उनलाई धेरैले नराम्रो भन्दै गाली गलोज गरेका थिए। हालसालै उनले आफ्नो टिकटक स्टोरीमा क्याप्सन लेख्दै आफूप्रति लागेको सम्पूर्ण आरोपको स्पष्टीकरण दिएका छन्, जहाँ रश्मिले सिकन्दरलाई झुटको खेती गरेको पुष्टि हुन्छ। उनको पोस्ट यस प्रकारको छ। I don't understand Nepali language but I feel like everyone is cursing me. म नेपाली भाषा बुझ्दिनँ तर मलाई लाग्छ सबैले मलाई सरापिरहेका छन्। I don't know she was married and she didn't tell me either. मलाई थाहा थिएन कि उनी विवाहित छिन् र उनले मलाई पनि भनिनन्। I didn't force myself in love and I can't force myself in this foreign country. मैले प्रेममा आफूलाई जबरजस्ती गरिनँ र म यो विदेशमा आफूलाई जबरजस्ती गर्न सक्दिनँ। If she hides the fact that she is married, what is my fault? यदि उनले विवाहित छिन् भनेर तथ्य लुकाएकी छिन् भने यसमा मेरो के दोष? She didn't tell me she was married, nor did she put it on social media. So how do I know she is married? उनले मलाई विवाहित छिन् भनिनन्, न त सामाजिक सञ्जालमा राखिन्। त्यसो भए मलाई कसरी थाहा हुन्छ कि उनी विवाहित छिन् भनेर? Yesterday she is with me, you are criticizing me. Tomorrow she will be with someone else. Tomorrow you will criticize others. When your own people are not well, why do you criticize the world? हिजो उनी मसँग छिन्, तिमी मेरो आलोचना गर्दछौ। भोलि उनी अरू कोहीसँग हुनेछिन्, भोलि तिमीले अरूको आलोचना गर्नेछौ। जब आफ्नो मानिसहरू नै ठिक छैनन्, तिमी किन संसारको आलोचना गर्दछौ? सिकन्दर अहमदको यो लेखाइप्रति तपाईँहरूको धारणा के रहेको छ? कमेन्ट गर्न नबिर्सिनुहोला।